देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2080 मङ्सिरको 14 गते बृहस्पतिबार, अहिले बिहानको 5 बजेर 6 बजेर 30 मिनट गइरहेको छ र यो आवाज श्री बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम त्यस पवित्र तीर्थबाट आइरहेको छ। तपाईले सत्यलाई अनुभव गर्न इच्छा छ भने प्राणलाई अनुभव गर्ने गर्नुहोस्। तपाईले सिद्धिहरूको विषयमा अनुसन्धान र खोज गर्ने इच्छाहरू राख्दै हुनुहुन्छ भने अवश्य प्राणलाई नै विचार गर्ने गर्नुहोस्, किनकि प्राण नै जीवनको सत्ता हो। जीवनको अन्तिम सत्यता मृत्यु नै हो। र जब तपाई माता तत्त्वको गर्भमा एउटा गर्भ अङ्कुर जहाँ प्राण विषय प्रकृतिको बललाई अनुभव गर्नुहुन्छ र त्यही प्राणकै बलले त्यो माता तत्त्वको गर्भमा हामीहरू अङ्कुराउने गर्छौँ। कुनै कारणले त्यो प्राण नष्ट भयो भने हाम्रो भौतिक शरीरले जीवन पाउन सक्दैन। त्यसै कारणले त माताहरू नै हाम्रो जीवनका शक्तिहरू हुन् र उनीहरूकै जुन रसहरू छन् त्यस रसले बनेको यो भौतिक शरीर, त्यसलाई हामीले राम्ररी विचार गर्नु परिरहेछ। र जुन गर्भमा परेको त्यो बीज रस छ र त्यो डिम्ब अण्ड जुन मासिक रजोसोला छ, त्यो मासिक रजोसोला र त्यो मृत भौतिक हाम्रो शरीरको बीचमा हामीले के अनुभव गर्यौं भने दैव भनेकै प्रकृति रहेछ। प्रकृति भनेको त्यो प्राण, धरती, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य, यी अष्ट जुन शक्तिहरू छन् तिनै रहेछन्। तपाई प्रकृतिको सिद्धिको विषयमा अनुभव गर्न चाहँदै हुनुहुन्छ भने अवश्य प्राणको विषयमा विचार गर्नुहोस्, प्राणको विषयमा उपासना गर्नुहोस् र माता तत्त्वलाई सम्मान दिने बाटोतर्फ जानुहोस्। मलाई लाग्छ कि त्यहाँ हामीलाई सिद्धि पनि छ र त्यहाँ एउटा जीवन शक्ति पनि छ, त्यहाँ खुसीको जीवन पनि छ र त्यहाँ सुख मिल्ने वातावरणहरू पनि छन्। किनकि तपाई सुखको खोज गर्दै हुनुहुन्छ भने पदार्थहरूलाई सङ्ग्रह गर्ने बाटो नै रोज्नुहोस् र त्यसलाई बुद्धिद्वारा परिचालित सदुपयोग गर्नेतर्फ जानुहोस्। तपाई खुसी खोज्दै हुनुहुन्छ भने तपाई प्राणलाई बुझ्नुहोस्, प्रकृतिलाई बुझ्नुहोस्, आफू र आफ्नो जीवनलाई बुझ्नुहोस्, त्यहाँ खुसी छ। जति जति तपाई आफूलाई भुलेर बाहिर पदार्थतर्फ जानुहुन्छ त्यहाँ दिगो सुख मिल्न सम्भव छैन। किनकि हामीले जीवको कर्महरूको विषयमा अनुभव गरेका छौँ। एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर जुन काले लाग्दा परिस्थितिहरूलाई अनुभव गरियो, त्यहीबाट आज जुन जीवनहरू अनुभव गर्दैछु कि माता तत्त्वसँग जीवन शक्ति छ। मैले सपनामा पनि सोचिनँ कि श्री बुढी गण्डकी र त्रिशुलीको सङ्गम यो गौरी शङ्कर सङ्गम नामले परिचय गराउनु छ। मैले यो पनि सोचिनँ कि काली गण्डकीको काखबाट बुढी गण्डकीको हात समाउँदै अग्निलाई साक्षी राखेर जुन माता तीर्थधाम बनाउनु पर्छ अथवा माता तीर्थधामको सङ्कल्प इच्छाहरू दैवी इच्छाहरू हुनेछन्, यो देखेर र सम्झेर आश्चर्य लागिरहन्छ। जब 2080 हुँदै थियो त्यो माता तीर्थधामले एउटा सिद्ध शक्तिपीठको परिचय पाउनुपर्छ भन्ने सङ्कल्प जाग्यो र त्यही सङ्कल्प अनुरूप अनुकूल वातावरण पनि बन्दै गयो र जुन एउटा अनुष्टुप छन्दमा धारावाहिक निर्झरी रूपमा जुन 1 लाख श्लोकको काव्य यात्रा पनि छ र त्यही काव्य यात्राले नै मलाई परिचय गराउनेछ। र जड र चेतनहरूको विषयमा यी देवालय र तीर्थहरूले मलाई शिक्षा दिए। जड भनेको जड नै हो, चेतन सत्ता भनेको प्राणसँग प्रकृतिसँग सम्बन्ध राख्छ, त्यो केवल अद्वैत आत्मा नै हो। र त्यहाँ जहाँ प्राण छ त्यहाँ प्रकृतिको द्वैत, द्वन्द्व र परिवर्तनको यो विश्व जगतलाई अनुभव गर्न सकिने परिस्थितिहरू छन्। जीवन हार र निराश खाएको छैन, किनकि उसले प्राणलाई चिनेको छ, उसले यो भौतिक शरीरलाई देखेको छ र जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ अनुभव गरेको छ। जब जब भौतिक शरीर अस्वस्थ हुन्छ, धरतीको काखमा मृत्युको बाटोमा पल्टिन्छ, त्यति बेला एउटा यौगिक विज्ञानको त्यो भाषाले हामीलाई धेरै धेरै विषयहरू बताउने र शिक्षा दिने काम गर्दछ। मैले जुन 58 वर्षको जीवनतर्फ गइरहेको छु, त्यहाँ पुगेर के अनुभव गर्दैछु भने कि मैले त प्राणको उपासना गर्नुपर्ने रहेछ, मैले त चेतन सत्ता त्यस आत्माको उपासना गर्नुपर्ने रहेछ, मैले त ती देवी आमाहरू जसले विश्व मानव जातिलाई सिर्जना गर्दैछन् उनीहरूको महिमा लगाउनु पर्ने रहेछ, किनकि त्यहाँ जीवनको सत्यता छ, त्यहाँ जीवनको बल छ र त्यहाँ अनुभव गर्न योग्य जो जीवनको ज्ञानहरू पनि त्यही नै छ। त्यसैले त हाम्रो प्राचीन वैदिक शास्त्रहरू र हाम्रो प्राचीन सनातन धर्मले माताहरूलाई महान शक्ति मानेर वेद माताको नामबाट पुकारिएको रहेछ। जब जब शिक्षा र अनुशासनका बाटाहरू अलपत्रिन्छन्, लिङ्ग हुन्छन् र जथाभावी हुन थाल्छन्, हामीले सत्यलाई बुझ्न पनि पाउँदैनौँ, सनातन धर्मको मूल्य र मान्यताहरूलाई पनि बुझ्न पाउँदैनौँ र हाम्रा प्राचीन वैदिक शास्त्र र ती ऋषिहरूका मत मतान्तरहरूको विभेद कुनै कालखण्ड र परिस्थिति विशेषले भेद भएका हुन् भन्ने विषयमा पनि बुझ्न पाउँदैन। त्यसै कारणले त आज जुन प्रकारले हामीले हाम्रो नेपाली हिन्दू धर्मलाई पतनतर्फ गइरहेको अनुभव गरिरहेका छौँ र हामीले हाम्रो नेपाली सनातन धर्म जुन वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुनाले वेदलाई हामीले चिन्नुपर्छ, वैदिक सनातन धर्मलाई हामीले बुझ्नुपर्छ र त्यसै वैदिक विज्ञानको अनुसन्धान खोजबाट हामीले दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुभव गर्नुपर्छ। अनुभव नै ज्ञानको जननी हो। त्यसैले तपाईँ विचार गर्नुहोस्, तपाई ध्यान गर्नुहोस्, तपाई आफ्नो प्राण र आफ्नो भौतिक शरीरलाई निरन्तर देख्ने गर्नुहोस्। मैले जुन प्रकारले जीवनहरू बिताएँ, एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेँ र त्यहाँबाट जाँदा जाँदै मलाई ती देवी आमाहरूले जुन आफ्ना आशीर्वाद, ती दया र मायाका ममताका वरदा हातहरूले साथ दिँदै एउटा परमहंस सन्यास जीवनको बाटोसम्म पुगेँ। र त्यहाँ पुग्दा मलाई के लाग्यो भने कि म यो बाटोबाट असफल हुन जाँदैछु र मैले सत्यको नै खोज गर्नुपर्छ, मैले त प्राणको नै विचार गर्नुपर्छ, मैले त त्यस चेतन आत्माको विषयमा अनुभव गर्नुपर्छ। सायद त्यसैले होला ती देवी आमाहरूले माता तीर्थधामलाई अग्नि साक्षी राखेर सङ्कल्प गर्ने बुद्धिहरू दिए, जसका कारणले 2080मा आएर एउटा प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुभव गर्ने वातावरणहरू पाइरहेको छु। मलाई विश्वास छ यो प्राणले जुन दिन यो भौतिक शरीरलाई छोडिदिनेछ त्यो दिन प्राणका साथमा मन, बुद्धि, अहंकार, हाम्रा 10 इन्द्रियहरू र तिनका 10 ज्ञानेन्द्रिय र कर्मेन्द्रियका विषयहरू पनि सबै प्रकृतिमा लय हुनेछन्। यो भौतिक शरीर त्यति बेला धरतीको काखमा एउटा मलमूत्र समान पल्टिरहेको हुनेछ। मैले त्यो यौगिक विज्ञानको भाषाबाट देखेको छु, अनुभव गरेको छु र यो भौतिक शरीरलाई अवश्यमेव जो आहारको रूपमा खानेहरू छन् तिनीहरूले यसलाई मलमूत्र बनाएर मिल्काइदिनेछन्। जब यसले कुनै त्यस्तो वातावरण पाएछ र खाल्टोमा पुरिएछ भने पनि आखिर हुने त कुहिएरै गल्ने होला। अनि त्यो आगोहरूमा यसलाई भस्मीभूत खरानी पारिएछ भने अवश्य हाम्रो जुन संस्कृति र संस्कार छ त्यो मलाई के लाग्छ भने कि भौतिक शरीरलाई त अग्निद्वारा नै प्रकृतिमा लय गर्नु निकै राम्रो विषय रहेछ, वैज्ञानिक विषय रहेछ। र त्यसलाई हामीले कतै एउटा साधु रहेछ, परमहंस सन्यासी पनि रहेछ भनेर एउटा खाडलमा पुरेर त्यहाँमाथि एउटा कुनै पनि फलका वृक्षहरू लगाइदिइयो भने अवश्य यो भौतिक शरीरको जो मल छ त्यो मलको सदुपयोग हुनेछ भन्ने पनि मैले निरन्तर सोचिरहन्छु। कहिलेकाहीँ भौतिक शरीर अस्वस्थ हुन्छ, मृत्युको विषयमा निकै विचारहरू उठ्छन्, कविताहरूमा दैवी सिद्धि र शक्तिहरूको विषयमा विचारहरू उठ्छन्। जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ अनुभव हुन्छ। अनि मैले मेरो जीवन, जगत र प्रकृतिलाई बुझ्नका निमित्त त्यो जैविक विविधताको कर्मभूमिमा पुग्छु र मेरो कर्म यस्तै रहेछ भनेर सन्तोष लिन्छु। अनि यी आवाजहरू नेपाली जनसमाजलाई यो राष्ट्रको हितका लागि हर नेपाली समयमा नै सावधान हुनुपर्ने हुन्छ। हामीले वैदिक सनातन धर्मका मूल्य र मान्यताहरूमा प्रकृतिको दैवी सिद्धि शक्तिहरूलाई वैदिक विज्ञानका बलमा अनुसन्धान र खोज गर्नु परिरहेको जनाउँदै अहिले यो आवाज यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमीश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।